जाँदैनौँ, हामीलाई त्यो एकचोटि लिस्ट चाहिँ हेर्न दिनु पर्यो।
नाम जति आएको छ लिस्ट पढ्छौँ, हामी ब्याक जान्छौँ। हामी झगडा गर्न आएको होइन है, हामी शान्तिपूर्वक हो। लिस्ट मात्रै हेर्छौँ। ल यो नाम कतिजनाको छ सुनौँ है, 20 जनाको नाम। नाम भनिदिनुहोस्, नाम भनिदिनुहोस्।
21जना मलाई थाहा 21जनाको नाम थियो, एकजनाको नाम छैन।
ओके, पढ्नुहोस् न। एकछिन साइलेन्ट प्लिज, साइलेन्ट प्लिज। ल नाम पढ्नुहोस् न, नाम पढ्नुहोस् न।
सुदन गुरुङ, ओजस्वी राज थापा, निकुञ्ज भण्डारी, मिराज ढुङ्गाना, प्रवेश दाहाल, जितेन्द्र शाह, पुरुषोत्तम यादव, प्रशान्त पौडेल, अङ्कित अधिकारी, अभिषेक श्रेष्ठ, जुनल गोदाल, अर्जुन साई, रक्षा बम, प्रदीप गेवाली, युजन राज भण्डारी, आदित्य कर्ण, आकृति घिमिरे, मेनिका निरौला, ओजस्वी भट्टराई, रिजन राणा।
जेनजी पुस्ताको नाममा बनेको यो सरकार जेनजीमाथि नै अत्याचार गर्दैछ, त्यो बुझ्नुपर्छ। बाटोबाट नै समातेर यस्तो गलत भ्रम नफैलाउनुहोस् मैले भन्न खोजेको। तपाईँ वास्तविक कुरामा त्यो पक्राउ पर्नेमा म पनि थिएँ, म निकोलस भुसाल, रवि किरण हमाल, त्यही भएर पक्राउ पर्ने माथि तपाईँहरूले अत्याचार नगर्नुहोस् र गलत कुरा नबोल्नुहोस् मिडियामा। म भन्न खोजेको जेनजी पुस्ताको नाममा बनाएको सरकारले जेनजीमाथि नै अत्याचार गर्छ, बाटोबाटै दबाउँछ भने यो गलत हो। यो अहिलेको सरकार नालायक हो।
मिडियाकर्मी साथीहरूलाई
एउटा मन्त्रीमण्डल बनाउनको लागि 5 दिन काफी छ।
नमस्कार।
यो एउटा मन्त्रीमण्डल बनाउन लागि 5 दिन काफी छ, तर एक महिना बितिसक्दा पनि अहिलेसम्म पूर्ण रूपमा मन्त्रीमण्डल पारित हुन नसकेको कारण के हो?
हामी जाँदैनौँ, हामीलाई त्यो एकचोटि लिस्ट चाहिँ हेर्न दिनु पर्यो।
नाम जति आएको छ लिस्ट पढ्छौँ, हामी ब्याक जान्छौँ। हामी झगडा गर्न आएको होइन है, हामी शान्तिपूर्वक हो। लिस्ट मात्रै हेर्छौँ। लिस्ट देखाइदिनुहोस् न, किनभने नाम छ हेर्नुहोस्, बोलेको होइन है।
ठिक छ, मसँग पनि 20जनाको नाम चाहिँ आएको छ।
ल यो नाम कतिजनाको छ सुनौँ है, 20 जनाको नाम।
म नाम भन्दैछु।
नाम भनिदिनुहोस् न, नाम भनिदिनुहोस्।
21जना मलाई थाहा, अलिकति पछाडि 21जनाको नाम थियो, एकजनाको नाम छैन।
ओके, पढ्नुहोस् न नाम। एकछिन साइलेन्ट प्लिज, साइलेन्ट प्लिज। ल नाम पढ्नुहोस् न, नाम पढ्नुहोस् न।
सुदन गुरुङ, ओजस्वी राज थापा, निकुञ्ज भण्डारी, मिराज ढुङ्गाना, प्रवेश दाहाल, जितेन्द्र शाह, पुरुषोत्तम यादव, प्रशान्त पौडेल, अङ्कित अधिकारी, अभिषेक श्रेष्ठ, जुनल गोदाल, अर्जुन साई, रक्षा बम, प्रदीप गेवाली, युजन राज भण्डारी, आदित्य कर्ण, आकृति घिमिरे, मेनिका निरौला, ओजस्वी भट्टराई, रिजन राणा।
सर अलि अगाडि गर्नु।
बाटोमा नगर्नु, बाटोमा नगर्नु, बाटो चाहिँ साइडमा, अलि अगाडि, बाटोमा
अहिले चाहिँ कतिजना भएको छ है? मलाई पनि केन्द्रीय सहसंयोजक बनाएको छ जेनजीको, तर मेरो कुरा केही चलिरहेको छैन, थाहा पाइरहेको छैन, कसले के गरिरहेको छ भन्ने केही जानकारी पाउँदिनँ।
यहाँसम्म सुन, रोड कब्जा गरेको थियो, रोड छोड्यौँ, अब रोड छोड्यौँ, अब छोड्यौँ।
हजुर, कानुन मान्ने मान्छेहरू, हजुरहरूलाई हामीले
हामी तपाईँ हामी दाजुभाइ हो होइन, प्लिज प्लिज।
निर्वाचन प्रणालीमा यो सरकार जानुपर्छ, अनिवार्य शर्त लानुपर्छ। यदि जेनजीको आन्दोलनलाई एउटा संसदीय अद्यावधि निर्वाचनमा टुङ्ग्याइन खोज्छ भने कुनै पनि जेनजी लगायत कुनै पनि नेपाली नागरिक, देशभक्त देशप्रेमी नागरिकहरूलाई यो सह्य हुँदैन। पुनः आन्दोलनको आधीबेरी सिर्जना गर्न यिनीहरू तयार छौँ, हामी तयार छौँ।
आन्दोलन हाइजेक भएछ यसरी
त्यो हाइज्याक गर्ने प्रवृत्तिहरू छन् होइन, हाइज्याक भयो भन्दा पनि हाइज्याक गर्ने प्रवृत्तिहरूलाई हामीले रोक्न नसके अलग विषय हो, तर केही न केही मात्र त्यो आन्दोलन।
हिजो तपाईँहरूले सुशीला कार्की सुशीला कार्की भनेर चाहिँ होइन, जेनजीको मागै सुशीला कार्की भन्दा हिँड्नुभयो। सरकार गठन भएको एक महिना भएको छैन, अहिले फेरि सुशीलाबाट पनि धोका भन्नुहुन्छ।
सुन्नु न, एक महिना दुई महिना हो भन्ने हुँदैन नि। काम के अरे बिहानीको सूर्योदयले दिनको सङ्केत गर्छ भने जस्तो कम्तीमा पनि जेनजीको बलिदानीको बलमा उभिएको सरकारले यो यिनीहरूको माग र मुद्दालाई अट्याच गर्नेतर्फ लानु पर्थ्यो पर्थेन? तपाईँ आफै भन्नु पर्थ्यो नि होइन। तर त्यतापट्टि
के सोचेर चाहिँ बनाउनु भयो त?
होइन, हामीले
कसरी अगाडि बढ्छ? यहाँ त अरू पनि त थिए नि, अरू पनि थिए नि।
सुन्नु न, निधारमा यो मान्छे राम्रो
म बन्न चाहन्छु सरकार प्रमुख भन्ने,
भन्ने थुप्रै थुप्रै थिए
होइन, सुन्नु न, निधारमा यो मान्छे राम्रो भनेर कसैले पनि लेखेर आउँदैन उहाँको, होइन।
अनि छाट्न नसक्ने, अनि फेरि धोका भने फेरि मान्छे मर्छौँ, फेरि उसको विरुद्ध आन्दोलन गर्छौँ,
मान्छे मर्ने कुरा मुख्य के अरे हामीले भनेको छैनौँ भने हामीले मान्छे मार्ने कुरा गरेका छौँ र यो त यो सत्ताले मारेको कुरा हो नि।
आन्दोलनमा जान्छौँ, मर्न तयार छौँ भनेको के हो त?
हामीले शान्तिपूर्ण, तपाईँले अस्ति सेप्टेम्बर 8 को घटना देख्नुहुन्छ, शान्तिपूर्ण तरिकाले गएको थियौँ नि। हतनपत्त प्रहरीले असुल ग्यास फायर गरेर मान्छे मारेर थाले होइन। हामी त्यो मान्छे मार्ने पक्षमा छौँ भन्दा छैनौँ होइन। त्यो भएकोले अर्को तपाईँको अघिको प्रश्न के थियो भने सुशीला कार्कीलाई हामीले त उहाँको पहिलाको काम कारबाही र उहाँ न्यायाधीश हुँदा लगायत उहाँले सामाजिक क्षेत्रमा गर्नुभएको काम कारबाही, उहाँले बोल्नु भएको ठाउँहरू सबै कुरालाई देखेर हामीले बनाएका थियौँ। तर त्यो आशालाई मार्ने काम उहाँबाट हुँदैछ भने, त्यो मात्र नभएर सिङ्गो क्याबिनेटबाट त्यो हुँदैछ भने हामी त्यसको निम्ति खबरदारी गर्छौँ नि। किन मेरो आमाले गलत गरे भने आमालाई म खबरदार गर्दिनँ, मेरो बाउले गलत गरे भने बाउलाई खबरदारी गर्दिनँ, त्यो त गर्छु नि।
तर तपाईँहरूले सडक तताउँदै गर्दा होइन दलहरू त फेरि जगमगायो नि त, त्यो पनि देख्नुभएको होला।
यदि म माथि नि कसैले गलत हो
तपाईँका सरकार विरुद्ध तपाईँ सडकमा आउनुहुन्छ भने ती सडकमा आउँदा के भएर?
अरू दलहरू त।
होइन, दलहरू विरुद्ध यस्तो हामीले कुनै पार्टीको विरुद्ध नै, त्यो पार्टीभित्रको प्रवृत्तिको विरुद्ध थियो, दलतन्त्रको विरुद्ध थियो होइन, एमाले तन्त्र विरुद्धको थियो, माओवादी तन्त्र विरोधीको थियो, काङ्ग्रेस तन्त्र विरुद्धको विरोध हाम्रो चाहिँ विरोध थियो, कुनै पार्टीको विरोध थिएन। पार्टीको विरोध थियो भने हामी किन सङ्गठित हुनुपर्छ भनेर लाग्थ्यौँ, हामी पनि विसङ्गठित हुन्थ्यौँ होला नि, विघटित हुन्थ्यो होला होइन। पार्टीको विरुद्ध कुनै त्यो के अरे एउटा सङ्गठनको विरुद्ध होइन, त्यो प्रवृत्तिको विरुद्ध थियो। एमाले जो खालको प्रवृत्ति हाबी भएको थियो त्यो प्रवृत्तिको विरुद्ध थियो होइन। त्यो भएकोले ती दलहरू आउँछन्, ठिक छ, उनीहरू निर्वाचनमा पछि होइन त्यो सरकारले भनेको पहलमा उनीहरू जान्छन्, त्यो ठिक छ, सौहार्दपूर्ण तरिकाले हामी उनीहरूसँग कम्पिटिसन गर्न तयार छौँ होइन। तर उनीहरू फेरि जसरी आफ्नो सारा कुरा चाहिँ यिनीहरूलाई केही पनि होइन भनेर जसरी रजगाई गर्दै आउँछन्, जसरी हामी नै हो सर्वेसर्वा भनेर जो खालको प्रवृत्ति महेश बस्नेतहरू जसले प्रवृत्ति देखाउँछन्, त्यो प्रवृत्ति निम्ति त जनता त लड्छन् नि फेरि होइन, लड्छन्।
जस्तो तपाईँको गृहमन्त्री जेनजीले बनाएको भएकोले तपाईँको गृहमन्त्रीले अब तपाईँहरूलाई गिरफ्तारी लिने लगभग त्यो खालको आदेश दिएका छन्, यसरी हुलहुज्जत गर्नेहरूलाई अब पक्राउ गर्न पक्रिरहेका छन् त।
हो छैन, यो के आधार के छ तपाईँसँग, आधार के छ होइन?
माइती घरबाट त्यत्तिकै मान्छे पक्रिए।
सुन्नु न, यस्तो छ, हामी त्यो के हो भने हामीले कुनै पनि आन्दोलनहरू आयोजना गरेका छैनौँ र हामीले पनि के भनेका छौँ भने शान्ति सुव्यवस्था, सुन्नु न, शान्ति सुव्यवस्था स्थापना गर्नुपर्छ भनेर भनेका छौँ।
माइती घरको आन्दोलन कसको हो त फेरि?
त्यस सन्दर्भमा केही साथीहरू आएर आन्दोलन गर्न खोज्ने, अलि अराजकतामा निम्ताउन खोज्छ भने त्यसलाई लगेर राखेर सबक सिकाएर छोड्ने कुरा त स्वाभाविक कुरा हो नि
ए भनेको डाक्टर निकोलस भुसाल चाहिँ अराजक छन्,
यसमा म भन्न चाहन्छु है, यसमा म
होइन। हामीले कुनै त्यो उनको तर्फबाट हो, अराजक भन्दा पनि उनले हामीले वक्तव्यबाजी गरेका छौँ, आन्दोलन केही पनि छैन भन्दै गर्दा उनी आउनु त उनको स्वार्थ पुरा गर्न हो नि होइन, हो
उनी स्वार्थी बने। कुन हिसाबले स्वार्थी बने?
होइन। यत्र सबै जेनजीका वक्तव्यहरू पढ्न सक्नुहुन्छ तपाईँ कि कुनै पनि आन्दोलन छैन भनेर हामीले वक्तव्यबाजी गरेका छौँ, मिडियाबाजी गरेका छौँ, तर उनी चाहिँ आन्दोलन छ भनेर आइदिनु पनि त त्यो जेनजीहरूमाथिको, जेनजी आन्दोलनमाथिको घात हो नि त, गद्दारी बनाऊ।
अनि सुन्नु न, अहिले यो विभिन्न ग्रुपका जेनजीहरू छन्, खास एक हुन नसक्नुको कारण के होला?
यस्तो हो, जेनजी कुनै विचार समूह होइन। पहिलो कुरा जेनजी कुनै विचार समूह नभएर यो एउटा उमेर समूह हो। उमेर समूहमा तपाईँको उहाँको उमेरले के सोध्छ, मैले के सोध्छु, उहाँले के सोध्छ भन्ने कुरा अलग विषय हो। तर हामी कमन एजेन्डामा एक ठाउँमा आउने प्रयत्न गरिरहेछौँ, भइरहेछौँ, त्यो निरन्तर प्रयास गरिरहेछौँ। त्यो भएकोले अर्को जेनजी साथीले सोच्ने कुरा फरक छ, मैले सोच्ने साथीको कुरा फरक छ, तर पनि हामी कमन एजेन्डामा यो देशको समृद्धि र विकासको एजेन्डामा एक ठाउँमा आउन सक्छौँ भन्ने कुरा
होइन, अब एकै ठाउँमा बसेर कमन एजेन्डा के हो भन्ने कुरो लिएर चाहिँ प्रधानमन्त्रीसित राष्ट्रपतिसँग जानुपर्ने अवस्था होइन र कोही भित्र कोही बाहिर हुँदाखेरि त त्यो त जेनजीलाई नै अप्ठ्यारो हुने अवस्था आइसक्यो त।
हो। हामी होइन त्यो यस्तो जेनजी भित्र जाने बाहिर जाने भन्दा नि भित्र फेरि सबै जेनजीको हुलहरू जान सकिन्न, त्यहाँ एउटा केही प्रतिनिधिहरू जाने कुरा हो। त्यो प्रतिनिधि सुन्नु न,
कुरा गर्नु पर्यो साथी।
त्यो यसरी अहिले तमाम समग्र जेनजीको हिसाबले कुरा गर्नुपर्छ।
प्रतिनिधि जाने कुरा हो। प्रतिनिधिमा
यो वाहियात कुरा गरेर मिडियामा के हुनेवाला छैन, सबभन्दा पहिला कुरा लाग्दैछ।
मेरो प्रतिनिधि पनि सुन्नु न, मेरो प्रतिनिधि पनि को जानु भएको छ भन्ने कुरा
त्यसैले यो सरकारले राम्रो गरेको भन्न पाइँदैन। जेनजी पुस्ताको नाममा बनेको यो सरकार जेनजीमाथि नै अत्याचार गर्दैछ, त्यो बुझ्नुपर्छ।
तपाईँले
बाटोबाट नै समातेर यस्तो गलत भ्रम नफैलाउनुहोस्, मैले भन्न खोजेको।
बुझ्नुभयो होइन, उहाँले गलत गर्यो भन्नुभएकै छ है।
त्यही भएर तपाईँ नभन्नुहोस् कि यो सरकारले जेनजीलाई समातिरहेछ भने राम्रो गरिरहेछ,
होइन,
उहाँ बोल्दै हुनुहुन्छ, चुप लाग्नु नि तपाईँ।
स्वाभाविक गरेको त्यही भएर यसरी गर्न यो
तपाईँ अलिक
बोल्दै हुनुहुन्छ, बोल्नुलाई
भ्रम नफैलाउनुहोस् मिडियाहरूमा।
सुन्नु न, तपाईँले मैले बोल्दाखेरि सुरुदेखि तपाईँ आउनु
बिच आएको भएर
बोल्दै कि तपाईँ
भएन होइन,
हो, त्यो भएर
होइन, मैले त्यो भनेको न,
तपाईँले मेरो कुरा सुन्नु भएन,
कस्तो कुरो गरेको तपाईँ?
तपाईँ होइन, तपाईँ वास्तविक कुरा भन्नुहोस्।
तपाईँलाई
त्यो पक्राउ पर्नेमा म पनि थिएँ, म निकोलस भुसाल, रवि किरण हमाल। त्यही भएर पक्राउ पर्ने माथि तपाईँहरूले अत्याचार नगर्नुहोस् र गलत कुरा नबोल्नुहोस् मिडियामा।
तपाईँ चुप लाग्नुहोस् कि कस्तो कुरो गरेको?
म भन्न खोजेको, म भन्दैछु,
ल
उहाँले गलत कुरो बोल्नु भएको, कुरोलाई ट्र्याक पत्ता लगाउनु पर्छ क्या साथी, कुरोलाई ट्र्याक पत्ता लगाउनु पर्छ।
जेनजी पुस्ताको नाममा बनाएको सरकारले जेनजीमाथि नै अत्याचार गर्छ, बाटोबाटै दबाउँछ भने यो गलत हो।
एउटा कुरो तपाईँहरू मिडियाकर्मी साथीहरूलाई सर्वप्रथम त म राजकुमार भट्टराईको नमस्कार छ।
यो अहिलेको सरकार नालायक हो। एउटा मन्त्रीमण्डल बनाउनको लागि 5 दिन काफी छ, यो एउटा मन्त्रीमण्डल बनाउन लागि 5 दिन काफी छ, तर एक महिना बितिसक्दा पनि अहिलेसम्म पूर्ण रूपमा मन्त्रीमण्डल पारित हुन नसकेको कारण के हो?
तपाईँ भित्र गएर आउनुभयो र?
गलत उहाँले के भन्नुभयो भने जेनजीको आन्दोलन क्रममा जेनजीले अस्ति आन्दोलन गरेको होइन, सरकारले बाटोबाट पक्राउ गर्दै सरकारले स्वाभाविक कुरा गरेको अरे, काम गरेकोले म यसलाई के खण्डन गर्न चाहन्छु भने हिजो अस्ति म पनि र निकोलस भुसाल र रविकिरण हमाल हामी सँगै पक्राउ परेको। हामी पत्रकार सम्मेलन गरेर संवाद डब्ल्यूबाट निस्किँदै गर्दा बाटोबाट पक्राउ गरेर हामीले 8 घन्टासम्म थुनामा राखियो। हामी 10:30 बजे हामी मेडिकल चेकअप गराएर रिहा भएका छौँ। त्यहाँबाट पनि हामी अन्तर्वार्ता दिएको। तर यो कुरालाई खण्डन गर्दै मिडियामा भन्नु भएन कि सरकारले राम्रो गरेको। सरकारले जेनजी पुस्ताको नाममा बनेको सरकार जेनजीमाथि नै आक्रमण गर्दैछ, अत्याचार गर्दैछ, दमन गर्दैछ। अहिलेको अवस्थामा तपाईँ हेर्नुहुन्छ भने विगतको सरकारमा र अहिलेको सरकारमा कुनै फरक भएन। यो अमेरिका दूतावासले बनाएको सरकार हो, हामीले बुझ्नुपर्छ। एक महिना हुन लाग्यो, अहिलेसम्म कुनै पनि मन्त्रीको टुङ्गो लागेको छैन। पुरै रूपमा प्रमाणसहित कुनै पनि अहिले पेश गर्न सकेको छैन। अस्तिको दिनमा हेर्नुहोस्, एउटा मन्त्रीमण्डल पारित गर्न लागि 5 दिनसम्म काफी हुन्छ। अहिलेको सरकारले एक महिना बितिसक्दा पनि सधैँ दुईवटा मन्त्री थप गर्दैछ, सधैँ दुईवटा मन्त्री थप गर्दैछ। यो के हो? के अरूको डिजाइनमा चल्ने सरकार हो? त्यसैले म यहाँबाट तमाम साथीहरूलाई हेक्का गराउन चाहन्छु, यो जेनजी पुस्ताको नाममा आन्दोलन भयो, जेनजी परिवर्तन चाहेको, यो शासकीय व्यवस्थालाई परिवर्तन गर्न चाहेको। कुनै पनि दलका साथीहरूले, सञ्चारकर्मीहरूले जेनजीको मागलाई सम्बोधन गराउनको निम्ति हामी सधैँ तत्पर छौँ, बाटोमा सङ्घर्ष गरिरहेका छौँ। त्यसैले यो बिचौलिया साथीहरूले यो मिडियामा आएर जे पाए त्यही वाहियात कुरा नगरिदिनुलाई म अनुरोध गर्न चाहन्छु।
अब एउटा कुरा रह्यो, तपाईँहरूलाई म सेन्टर पोइन्ट कुरा बताइदिन्छु। हाम्रो देश नेपाल, हामी नेपाली हो। सर्वप्रथम राजकुमार भट्टराई नमस्कार। दुई ढुङ्गाको तरुल श्री 5 बडा महाराज राज पृथ्वीनारायण शाहले भनेको दिव्य उपदेश। चीन उतापट्टि, यतापट्टि हाम्रो भारत, विशाल देशको बिचमा रहेको हाम्रो देश नेपाल। हामी नेपाली, हाम्रो देशको संरक्षण गर्ने कसले? हामी नेपाली 3 करोड, भारतको जनसङ्ख्या छ 140 करोड, चाइनाको जनसङ्ख्या छ 150 करोड। ल भन्नुहोस् त, हामी 3 करोड नेपाली कुन चाहिँ डेमोक्रेसी एलायन्समा जाने हो भने भारतकोपट्टि जानु पर्यो, कम्युनिजम एलायन्समा जाने भने चाइनापट्टि जानु पर्यो। हामी कसको एलायन्समा जाने? हामी नेपाली, हामी नेपालीको विभेद धेरै छ। हामी त्यो नेपालीलाई मिनिमाइज गरेर मिलाएर राख्नुको लागि त्यसको 4 जात 36 वर्णको फुलबारी हामी सबै मिलेर बस्नुपर्छ। यसमा लडाइँ झगडा गर्नु हुँदैन। दुधको दुध पानीको पानी हुनपर्छ। फटाइ गरेर राजनीति गरेर 25 रुपियाँको चप्पल लगाएर आउने व्यक्तिहरू आज 5 करोडको ल्यान्ड क्रुजर कार र 7-7 अरब म ट्याङ्कीमा छिरेर आएको शेरबहादुर देउपाको घरको भित्रपट्टि पानी ट्याङ्कीमा छिरेर आएको व्यक्ति हुँ म, राजकुमार भट्टराई, चन्द्रगिरी 14 बस्छु। हेर्नुहोस्, एउटा व्यक्तिले 7 अरब रुपियाँ पानी ट्याङ्कीमा राखेर माथि मासु रक्सी खाएर बस्छ भने हामी नेपाली गरिब जनतालाई शोषण गरेर दमन गरेर प्रजातन्त्रको नामको विकृति हो कि होइन साथी हो यो? भन्नुहोस् तपाईँहरू। त्यस कारणले प्रजातन्त्रको नाममा विकृति गर्न पाइँदैन। दुधको दुध पानीको पानी गर्न पर्यो र न्यायालयको कुरा आउँछ।
अनि कहाँ गर्नुभयो तपाईँले 7 अरब? कसरी गर्नुभयो?
यहाँ सुन्नुहोस्, म आफू ट्याङ्कीमा छिरेर आएको, तपाईँ नगराउनुहोस् अहिले।
कसरी गर्नुभयो?
अनि त्यसपछि सर्वोच्चको कुरा आयो।
होइन, 7 अरब भन्नुभयो नि, सुन्नु न, सोधौँ त त्यहाँ 7 अरब कसरी गर्नुभयो?
सर्वोच्च अदालतमा पैसा लेखेर खरिद बिक्री गर्ने, प्रत्येक पैसा गरिबले पैसा लेखेर, यहाँ सुन्नु न, गरिबले पैसा लेखेर,
कसरी? यहाँ सुन्नु न, तपाईँले हेलो, पहिला क्वेसन सुन्नु न,
पहिला क्वेसन सुन्नु पर्यो तपाईँले।
ल भन्नुहोस्,
सुन्नु न, तपाईँले 7 अरब पैसा देउवाको पानी ट्याङ्कीमा भेट्नुभयो भन्नुभयो होइन, केले गर्नुभयो?
हो म यी बुकमै छ मेरो डढेको नोट, तपाईँ के भन्नुहुन्छ?
अनि त्यो डढेको नोटले 7 अरब हुन्छ?
अनि लग्यो त सबले लुटेर त्यहाँबाट
होइन, त्यस्तो
यो
प्रजातन्त्रको नाउँमा
छ, तपाईँले काउन्ट गरेर तपाईँले हिसाब गरेर साथ
अन्धधुन तथ्यहीन कुरा भन्ने तपाईँले मिडियामा आएर,
होइन।
अनि कसरी
यो राष्ट्रिय मिडियाको अगाडि तपाईँ बोल्दै हुनुहुन्छ, तथ्य कुरा बोल्नुहोस् न।
किनभने यहाँ सुन्नुहोस्, क्लिन कुरा, तपाईँले मेरो गर्दन दुई टुक्रा बनाइदिनुहोस्, मलाई मतलब छैन मेरो जिन्दगीको, काटिदिनुहोस् मलाई, सक्नुहुन्छ एउटा बाउको छोरो हो भने मेरो गर्दन काटिदिनुहोस्।
7 अरब कसरी गर्नुभयो उहाँले पैसा? यही पैसा थियो होला, त्यो फरक कुरा भयो सर, तर 7 अरब भन्नु भएन नि त।
थियो पैसा, छ पैसा, पैसा पनि छ। यहाँ हेर्नुहोस्, यहाँ ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, म 7 दिनपछि गएको,
त्यो 7 अरब हो, त्यही हो 7 अरब, 7 अरब त्यही हो।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, म 7 दिनपछि जाँदाखेरि यति पैसा भेट्यो।
माथि गर्नु, माथि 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 पैसा हातमा समाएर देखाउनु न।
ल यदि मेरो गर्दन कसैले काट्छ भने ल्याउनुहोस्, खुकुरी काटिदिनुहोस्, मलाई बाँच्नु छैन यो संसारमा। यस्तो अपराधी कार्य गर्ने, 25 रुपियाँ चप्पल लगाएर आउने मान्छे चाहिँ 5 करोडको कार किन्ने, हाइलाइफ जीवन बिताउने। म चाहिँ गरिबको छोरो, जहिले पनि भैँसीको भगारो स्वर, कुटो कोदालो गर, जहिले पनि बाउको विदेश देश छोडेर विदेश जान पर्ने, उहाँ गुलामी गर्नुपर्ने, अर्कोको दास भएर बस्नुपर्ने, हाम्रो देशका उद्योग कल कारखानाहरू जति सबै बन्द गर्ने, सबै विदेशी लहेड्ने युवाहरू जति, यो पनि देशको दुर्भाग्य हो त। यो प्रजातन्त्र भनेको यही हो।
उहाँ त व्यवसायी पनि हो नि त, उहाँको छोरा व्यवसायी पनि गर्नुहुन्छ।
हो, तर देशका भएका उद्योग कल कारखाना सबै बन्द गर्न भयो, खोल्न पर्यो नि त उद्योग कल कारखानाहरू।
तपाईँले भन्न खोज्नु भएको शेरबहादुर देउवाले मात्रै बन्द गरेको भन्न खोज्नु भएको हो देशभित्रको कल कारखानाहरू?
यहाँ सुन्नु न, पुष्पकमल दाहालको पनि दोष छ, भूतपूर्व प्रधानमन्त्रीजी, उहाँ पनि भन्नुभएको थियो, उहाँले नि मैले 17,000मा 5,000 मैले मारे हो, कसले के गर्न सक्छ भन्नुभएको थियो उहाँले पनि। उहाँकै शब्द हो यो, मेरो शब्द होइन है साथी हो। फेरि हो, यहाँ सुन्नु न, जेनजी यहाँ सुन्नुहोस्, जेनजी 78जना मरे, 78 जना मरे, त्यसको लागि म 2 दिन रोएर बसेँ घरमा।
त्यो त जनताको परिवर्तनको लागि हो नि त। अहिले जस्तै जेनजीमा पनि कति मान्छेहरूले आफ्नो ज्यान गुमायो, त्यस्तै हो नि मुद्दा। त्यो मुद्दालाई पनि त्यसरी आज जसरी तपाईँ बोल्दै हुनुहुन्छ त्यो पनि
हाम्रा युवाहरू मरे, चाहे जुनसुकै पार्टीको हुनु मलाई मतलब भएन। नेपाली जनताको छोरो, नेपाली आँगनमा जन्मिएको छोरो आमाको काख रित्तो भयो, त्यसमा मलाई पनि चाहे मै मरेको भए पनि अहिले यहाँ बोल्न सक्नु थिएन होला, मलाई तपाईँले भेट्न सक्नु थिएन होला।
तपाईँले अहिले कुरा कस्तो गर्नुभयो भने चाहिँ राज संस्थाको विषयमा कुरा जोड्नुभयो, तपाईँले जेनजीप्रतिको कुरा गर्नु भएको थिएन।
मैले राज संस्थाको विषयमा कुरा गरेको होइन, हाम्रो देश जेनजी, यहाँ सुन्नुहोस्, जेनजीको क्लिन कुरा, जेनजीको क्लिन कुरा गरिदिन्छु म, तपाईँहरू ढुक्क भएर सुन्नुहोस्।
त्यो विषयमा अहिले जेनजीको विषयमा कुरा गर्नु न। अहिले तपाईँ जेनजीको मुद्दामा आएर तपाईँले त जेनजीको कुरा गर्दा पनि सुहाउँदैन होला सायद।
जेनजी युवाहरूले के भन्नुभएको थियो उहाँले भन्दा, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुभन्दा पहिला 5 दिनमा म अपराधीहरूलाई समातेर जेल हाल्छु भनेर भन्नुभएको थियो।
भ्रष्टाचार रोक्छु भन्नुभएको थियो।
हो, यो प्रधानमन्त्री पहिलो लेडिज प्राइम मिनिस्टर प्रधानमन्त्रीको कुरो गरेको मैले, अनि उहाँ अहिले प्रधानमन्त्री भएको यतिको टाइम भयो, खोइ त जेनजी युवा, चाहे तपाईँ जेनजी हुनुहोस्, चाहे उहाँ जेनजी हुनुहोस्, जुनसुकै जेनजी हुनुहोस्, त्यसमा मतलब छैन, तर उहाँलाई बनाएको प्रधानमन्त्री बनाएको जेनजी युवाले, त्यो कुरो कार्यान्वयन हुनु पर्यो। प्रधानमन्त्रीजी, आदरणीय प्रधानमन्त्रीजी छोरी मान्छे हुनुहुन्छ, नेपालको इतिहासको पहिलो प्रधानमन्त्री, आमाको दुध खानुभएको छ, बाउकै छोरी हो भने त्यो बोलेको वचन शुद्ध भएर कार्यान्वयन गर्नु पर्यो, अरू कुरो छैन। धन्यवाद।